हेलो, नमस्ते सबैजना साथीहरूलाई हार्दिक स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। साथीहरू, नेपाली शेयर बजारमा एकपछि अर्को गर्दै अहिले विभिन्न कम्पनीहरूले चाहिँ आइपिओ निष्कासन गरिरहेका छन् र यसै क्रममा चाहिँ साथीहरू, एसवाई प्यानल नेपाल लिमिटेडले पनि आइपिओ निष्कासन गर्ने भएको छ। र यो कम्पनीले चाहिँ कहिलेदेखि आइपिओ निष्कासन गर्न लाग्दैछ र यो कम्पनीमा चाहिँ को कसले आवेदन भर्न मिल्छ र कति किता आवेदन दिने, कहिलेसम्म यो कम्पनीमा आवेदन भर्न सकिनेछ, यो कम्पनी के कस्तो रहेको छ, यी सम्पूर्ण विषयवस्तुमा आधारित रहेर आज हामी यो भिडियोमा छलफल गर्नेछौँ। कृपया भिडियोलाई भने अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथीहरू, एसवाई प्यानल नेपाल लिमिटेडले चाहिँ असोज 7 गतेदेखि चाहिँ आइपिओ निष्कासन गर्ने भएको छ र यो कम्पनीले चाहिँ उद्योग प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरू तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि चाहिँ यो कम्पनीले आइपिओ निष्कासन गर्न लागेको छ। र यसअघि नै साथीहरू, भदौ 29 गतेदेखि नै आइपिओ निष्कासन गर्नको लागि तयारीमा रहेको र विषम परिस्थितिको कारणले गर्दाखेरि साथीहरू, यो कम्पनीले अब असोज 7 गतेदेखि चाहिँ यो कम्पनीले आइपिओ चाहिँ निष्कासन गर्ने भएको छ। साथीहरू, एसवाई प्यानल नेपाल लिमिटेडले चाहिँ जारी पुँजीको 1 अर्ब 30 करोड 89 लाख 37,100 रुपियाँको 40% अर्थात् 52 करोड 32 लाख 54,800 रुपियाँ बराबरको 52,32,548 किता सेयर चाहिँ निष्कासन गर्नको लागि अनुमति पाएको थियो। र जसमध्ये चाहिँ साथीहरू, 2% अर्थात् 2 करोड 61 लाख 62,700 रुपियाँ बराबरको प्रति सेयर 100 रुपियाँका दरका 2,61,629 किता चाहिँ साधारण सेयर उद्योग प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि चाहिँ निष्कासन गर्न लागेको छ। र साथीहरू, सो सेयरमा चाहिँ चितवन जिल्लाका रत्ननगर नगरपालिकाका सम्पूर्ण वडाहरूका स्थानीय बासिन्दाहरूले भने चाहिँ साथीहरू, यो कम्पनीमा आवेदन भने दिन सक्नेछन्। साथीहरू, यो एसवाई प्यानल नेपाल लिमिटेड चाहिँ चितवन जिल्लामा रहेको छ। चितवन जिल्लाको रत्ननगर नगरपालिकाका सबै वडामा रहने स्थानीय बासिन्दाहरूले भने साथीहरू, यो एसवाई प्यानल नेपालमा चाहिँ हजुरहरूले यो कम्पनीमा आइपिओ भने भर्न सक्नुहुनेछ। त्यस्तै साथीहरू, यसका साथै सर्वसाधारण लगानीकर्ताहरूको लागि छुट्याएको सेयरको 10%ले हुन आउने 4 करोड 97 लाख 9,200 रुपियाँ बराबरको प्रति सेयर 100 रुपियाँ अङ्कित दरका 4,97,092 किता साधारण सेयर चाहिँ विदेशमा रहेका नेपालीहरूको लागि चाहिँ यो कम्पनीले आइपिओ निष्कासन गर्न लाग्दैछ। साथीहरू, यो कम्पनीले चाहिँ 100 रुपियाँ अङ्कित दरका चाहिँ 4,97,092 किता चाहिँ विदेशमा रहेका नेपालीहरूको लागि यति किता सेयर चाहिँ आइपिओ निष्कासन गर्न लाग्दैछ। त्यस्तै साथीहरू, कम्पनीले आफ्ना कर्मचारीहरूको लागि 1,49,127 किता र सामूहिक लगानी कोषको लागि 2,48,546 किता सेयर चाहिँ सुरक्षित गरेको छ। र साथीहरू, यो कम्पनीको आइपिओमा चाहिँ न्यूनतममा 10 किताको लागि आवेदन दिनुपर्नेछ भने अधिकतममा चाहिँ 50,000 किताका लागि भने आवेदन दिन सकिनेछ। साथीहरू, उद्योग प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको आइपिओ निष्कासन बन्द छिटोमा चाहिँ असोज 12 गते र ढिलोमा असोज 27 गतेसम्म हुनेछ। साथीहरू, स्थानीय बासिन्दा जो जो लगानीकर्ता साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ असोज 7 गतेदेखि असोज 12 गते भित्रमा हजुरहरूले यो एसवाई प्यानल नेपाल लिमिटेडमा चाहिँ यो कम्पनीको आइपिओमा हजुरहरूले आवेदन भर्न सक्नुहुनेछ। यदि 12 गतेसम्म पूर्ण आवेदन नपरेको खण्डमा मात्रै साथीहरू, यो कम्पनीको आइपिओ आवेदन दिने म्याद चाहिँ लम्बिनेछ असोज 27 गतेसम्म। यदि पूर्ण आवेदन भइसकेको छ 12 गतेसम्म भने त्यसपछि यो कम्पनीको आवेदन दिने म्याद भने लम्बिने छैन। त्यही भएर हजुरहरूले समयमै हजुरहरूले यो कम्पनीको आइपिओमा भने आवेदन दिनु होला है त। त्यस्तै विदेशमा रहेका नेपालीहरूको लागि भने आइपिओ निष्कासन बन्द छिटोमा आइपिओ निष्कासन बन्द चाहिँ असोज 12 गते हुनेछ। विदेशमा रहने लगानीकर्ता साथीहरूले भने असोज 12 गते भित्रमा हजुरहरूले यो कम्पनीमा आवेदन भने दिन सक्नुहुनेछ।
त्यस्तै साथीहरू, अब कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा भने प्रभु क्यापिटल लिमिटेड चाहिँ रहेको छ र यो कम्पनीमा स्थानीय बासिन्दाहरूले कुन कुन ठाउँबाट चाहिँ आवेदन दिन सकिन्छ भन्ने बारेमा हामी छलफल गरौँ है त। यो एसवाई प्यानल नेपाल लिमिटेड चाहिँ यो कम्पनीको आइपिओमा आवेदन भर्नको लागि स्थानीय बासिन्दाहरूले चाहिँ एसवाई प्यानल नेपाल रत्ननगर, चितवन, प्रभु क्यापिटल, कमलादी र क्यापिटलले निर्माण गरेको अनलाइन लिङ्कमा गएर आवेदन भने दिन सक्नेछन्। यसका साथै साथीहरू, प्रभु ब्याङ्कको सौराहा र टाँडी शाखा कार्यालयबाट पनि आवेदन भने दिन सकिनेछ। र विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले भने साथीहरू, हजुरहरूले चाहिँ मेरो सेयरको वेबसाइटबाट यो कम्पनीमा आवेदन भने दिन सक्नुहुनेछ। साथीहरू, यो एसवाई प्यानल नेपाल लिमिटेडले चाहिँ 7 गतेदेखि चाहिँ आइपिओ निष्कासन गर्न लाग्दैछ भने स्थानीय बासिन्दाहरू र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि चाहिँ यो कम्पनीले आइपिओ निष्कासन गर्न लाग्दैछ। स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि निष्कासन गरेको आइपिओको बाँडफाँड भए पश्चात त्यसपछि दोस्रो चरणमा भने साथीहरू, यो कम्पनीले आम सर्वसाधारणको लागि यसले दोस्रो चरणमा आइपिओ निष्कासन गर्नेछ। त्यही भएर साथीहरू, अहिले नेपाली सेयर बजारमा चाहिँ विभिन्न कम्पनीहरूले चाहिँ एक पछि अर्को गर्दै आइपिओ भने निष्कासन गरि नै रहेका छन् र यसका साथै हजुरहरूले ब्याङ्क खातामा चाहिँ पैसा भने जम्मा गरेर राख्नुहोला है त। त्यस्तै साथीहरू, सेयर बजारमा चाहिँ सुधार गर्नको लागि अर्थ मन्त्रालय पनि चासो देखाएको छ साथीहरू। र अहिले अर्थ मन्त्रालय चाहिँ साथीहरू, अर्थ मन्त्रालयले चाहिँ पुँजी बजारमा देखिएको विसङ्गति र समस्याहरूको अध्ययन गरेर चाहिँ आम लगानीकर्ताहरूको मनोबलमा चाहिँ वृद्धि गर्ने उद्देश्यले चाहिँ एउटा कार्यदल पनि गठन गरेको छ। र अर्थ मन्त्रालयको योजना र अनुगमन तथा मूल्याङ्कन महाशाखाको मार्फत चाहिँ साथीहरू गठन गरेको कार्यदलले चाहिँ बजारमा देखिएका प्रणालीगत र प्रक्रियागत चुनौतीहरूको चाहिँ विश्लेषण गरेर 5 दिनभित्रमा चाहिँ ठोस कार्यान्वयन योजना पेश गर्नुपर्ने चाहिँ भएको छ। कार्यदलले चाहिँ साथीहरू संयोजकको रूपमा धितोपत्र बोर्डका कार्यकारी निर्देशकको रूपमा चाहिँ अहिले रूपेश केसी नियुक्ति भएका छन् भने सदस्यमा नेपाल राष्ट्र ब्याङ्कका निर्देशक शरण अधिकारी र नेपाल स्टक एक्सचेन्ज लिमिटेडका कार्यकारी निर्देशकमा चाहिँ निरञ्जन फुयाल रहेका छन्। कार्यदलले भने साथीहरू सदस्य सचिवको रूपमा अर्थ मन्त्रालयका उपसचिव शरद निरौला चाहिँ जिम्मेवारी सम्हाल्ने भएका छन्। कार्यदलले प्रस्तुत गर्ने योजना र बजार नियम, लगानीकर्ता संरक्षण, प्रविधि सुधार तथा वित्तीय जानकारीको पारदर्शितालाई सुनिश्चित गर्ने उपायहरू चाहिँ समावेश गर्नेछ। र यस पहलले चाहिँ साथीहरू पुँजी बजारको दिगो विकास र आम लगानीकर्ताहरूको हितमा भने सकारात्मक प्रभाव पार्ने चाहिँ विश्वास व्यक्त गरिएको छ। आशा गरौँ साथीहरू, अर्थ मन्त्रालयको यस्तो ठोस निर्णयले चाहिँ हाम्रो आगामी दिनमा चाहिँ पुँजी बजारले राम्रो लय लिएर पुँजी बजार चाहिँ बुलिसतिर जानेछ भन्ने हामी सबै लगानीकर्ताहरू चाहिँ आशा चाहिँ गरौँ। अर्थ मन्त्रालयको चाहिँ साथीहरू यो निर्णयले चाहिँ आम लगानीकर्ताहरूमा एउटा उत्साह पनि थपिएको छ, किनभने अहिलेको अर्थमन्त्री चाहिँ सेयर बजार सम्बन्धी सकारात्मक हुनुहुन्छ। त्यही भएर आगामी दिनमा सेयर बजारले चाहिँ राम्रो लय लिएर चाहिँ बुलिसतर्फ जानेछ भन्ने हामी सबै लगानीकर्ताहरू आशा गरौँ है त। हवस् त साथीहरू, आजको यो भिडियो यति नै। फेरि पनि आगामी दिनहरूमा अन्य सेयर सम्बन्धी जानकारीमूलक भिडियोका साथ उपस्थित हुने नै छौँ। हवस् त, धन्यवाद।